जति बेला एउटा बुक अथवा एउटा कपी म छेउमै हुन्छ, तर यसको कुनै अस्तित्व छैन। अनि हामी चाहिँ अब यही हेर्नेवाला छौँ जारी 2। हामी त ठाउँमा नपुगिकन अघि फिल्मै सुरु भइसक्यो, त अझै पनि क्राउड यत्रो विधि जानै बाँकी छ। फिल्म सुरु भइसक्यो, हामी बल्ल आइपुग्यौँ यहाँ होइन। के भएर सक्यो यो त, मैले त कुरै बुझिनँ त। हेलो एन्ड नमस्ते guys, welcome back in my new vlog. So यो चाहिँ मेरो नयाँ अवतार हो होइन। भन्दा नि अब कपाल मिलाउनै झ्याउ लागेर यत्तिकै राखेर हो, मिलाउँदिनँ कपाल सपाल, अब कपाल मिलाएर बस्ने टाइम छैन। आज चाहिँ एकदम शनिबार हो होइन, अनि केही नगरी बसिरहेको छ एकदम मजाले। जति बेला एउटा बुक अथवा एउटा कपी म छेउमै हुन्छ, तर यसको कुनै अस्तित्व छैन। सो आज चाहिँ होइन नुहाइधुवाइ टक्क गरिसकेर यत्तिकै बसिया हो। अनि घाम लागिरहेको छ एकदम मजासँगले, एकदम वरिपरिको वातावरण एकदम राम्रै छ, क्लियरै छ हेरौँ। अनि त्यस्तै हो है, अलिक जाडो बढ्न थाल्यो अहिले। अब झापातिर पनि जाडो कस्तो हुँदो रहेछ भन्ने खाइँदैछ जाडो बिहान बिहान होइन, मजै हुँदो रहेछ जाडो खान है। तर उस्तै हुँदो रहेछ, उहाँ ताप्लेजुङमा नि यत्तिकै हुन्थ्यो, यहाँ पनि यत्तिकै जाडो भइरहेछ बिहान बिहान चाहिँ है, मलाई त्यस्तै लागिरहेछ। अहिले दिउँसो त छैन, चिलमिल मजामै छ जिन्दगी यस्तै छ, यत्तिको चाहिँ ठिक्क हो क्या। दिउँसो पनि खासै गर्मी पनि भएको छैन होइन, अनि जाडो पनि भएको छैन। अनि आज चाहिँ के प्लान हुँदैछ भन्दाखेरि हामी चाहिँ जानेवाला छौँ फिल्म हेर्न होइन। हामी धेरैजना छौँ, कतिजना छौँ चाहिँ अब मैले गने पनि छैन, हामी धेरैजना छौँ भन्दा नि 8, 9 6-7 जना छौँ होला। अनि हामी जान्छौँ आज जारी 2 हेर्न है। अनि कस्तो रहेछ हेरिन्छ, एकदम मजा आउनेवाला छ आज है। त्योभन्दा पहिला चाहिँ अब खाजा खानु पऱ्यो। ओके, सो हाम्रो खाजा डन भइसक्यो होइन। अनि खाजा भइसके पछाडि अब के काम बाँकी रह्यो त भन्दाखेरि सिधै अब रेडी हुने हो, त्यसबाट लाग्दिने हो होइन। धेरै ठुलो कुरो हुँदै भएन, अब रेडी हुने हो, त्यही नै हो। म रेडी हुन्छु अब है। अनि त्यस पछाडि हाम्रो खोइ कुन हो सिनेमा हल पनि थाहा छैन, पाथिभरा हो कि खै कुन हो। यस म चाहिँ रेडी भइसकेको छु। अनि अरू हामी यहाँ घरमा चाहिँ बाबा, म र दाजु छौँ होइन। अनि यहाँदेखि हामी हिँड्छौँ एकैछिनमा। त्यस पछाडि अलिक परतिर एकजना दाजु हुनुहुन्छ, अनि त्यस पछाडि उताबाट दुईजना, भने चाहिँ हामी छजना मात्रै रहेछौँ, धेरै होइन रहेछौँ। त्यही हो। अनि मजा आउँछ। हाम्रो 2 बजीदेखिको सो होला, अब बेला पनि भयो, अलिक छिटै जानुपर्छ नि त जाँदाखेरि। ओके, सो गेट लक भइसक्यो। अनि हामी चाहिँ अब लाग्यौँ बाटो होइन, यत्तिकै हो, यही हो अब मेरो चाहिँ हुलिया। त्यही छ, अब बाइकमा जान्छौँ हामी। Let's go, let's go, let's go. मजा आउँछ आज, मजा। आइयो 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 आइयो, फाइनली आइपुग्यो यहाँ त पार्किङ एरियामा। 2 बजीदेखि होइन हाम्रो? ए 1:40। ओके, अब हामी एकैछिनमा छिरिहाल्छौँ हलमा है। यता बाबा र दाजु पनि आइपुग्नु ठ्याक्कै। सो अहिले चाहिँ 1:30 भएछ होइन। अनि अब हामी अझै पनि वेटिङमै छौँ, अब एकछिन यहाँ वेट गरेर बसिरहेको छौँ। दुईजना चाहिँ आउने बाँकी छ, अब आउँदै हुनुहुन्छ होला है। हाम्रो टाइम पनि भएको छैन, एकैछिन पर्खिने नै हो है यहाँ बसेर। अनि हामी चाहिँ अब यही हेर्नेवाला छौँ जारी 2।
एक्साइटेडै छौँ होइन, एकदम ट्रेलर हेरेकै हो, राम्रै लागिरहेको छ, त्यही भएर फिल्म पनि हेरिहाल्छौँ। हामी चाहिँ माथि आइसक्यौँ होइन, अनि अब हलभित्र इन्टर गर्दैछौँ होइन। यहाँ अब टिकट चेकिङ हुन्छ। अनि हाम्रो मुन्जा एकैछिनमा फिल्म भइहाल्यो। आजको क्राउड चाहिँ एकदमै यस्तो छ होइन, टाइट छ पुरै। अहिले त खुलिरहेको छ कि, अब हामी पनि एकैछिनमा खुलिहाल्छ। हाम्रो दुईजना मान्छेहरू उता पपकर्न लिन गएका कता हराए है। हामी चाहिँ इन्टर गर्दैछौँ। जङ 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 जङ। अरे बापरे, हल त पुरै के हो यस्तो। हामी त ठाउँमा नपुगिकन अघि फिल्मै सुरु भइसक्यो त, अझै पनि क्राउड यत्रो विधि जानै बाँकी छ। हाम्रो त त्यही पनि माथि नै माथि हो यार, कहिले पुग्ने? यता हेर्नु, माथि फिल्म हेर्नु है। अब फिल्म सुरु भइसक्यो, हामी बल्ल आइपुग्यौँ यहाँ होइन। अब हामी चाहिँ एकदम मजाले इन्जोय गर्छौँ फिल्मलाई, एकदम भरे रिभ्यू हुन्छ है त फिल्मको। अब धेरै खिच्यो भने फेरि यहाँ खतम हुन्छ है, नखिचौँ धेरै।
झन्डै गोलु ससुराली जाने पनि एउटा समय हुन्छ।
थुक्पा छ बहिनी? एउटा बनाइदिनु नि। हुन्छ, बस्दै गर्नुहोस् न।
के भएर सक्यो यो त, मैले कुरै बुझिनँ त।
यो त कहानी अधुरो रह्यो।
अनएक्सपेक्टेडमा आएर त्यही त यार, सक्यो यार, सक्यो।
न्याउरीमा चरी कठैबरी।
आफ्नो आफ्नो धारणा दिनु होला।
फिल्म नराम्रो पनि होइन, राम्रो पनि होइन।
अब फर्क्यौँ है त। तल बाबा र दाजु हामी दुईजना अगाडि, अलिक अगाडि लाग्यो। म चाहिँ घर आइपुगिसकेँ होइन। म चाहिँ अनि त्यस पछाडि अब फिल्म जारी फर्स्ट जति चाहिँ राम्रो लागेन अनेस्टली नै भन्नुपर्दाखेरि होइन। त्यो कति बेला मुभी सकिने रहेछ अलिकति थाहै भएन क्या, त्यो बिचैमा टुङ्ग्यो क्या स्टोरी होइन। अनि त्यो जारी वानको जतिको त्यो यस्तो खालको पनि थिएन होइन, अलिक कमेडी ठिकै थियो। मेरो चाहिँ पर्सनल रिभ्यू चाहिँ त्यो हो है त। तपाईँहरूले हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, ठिकै छ होइन। सिरिज अर्को पनि आउँछ होला जारीको, त्यो बुझ्नलाई जारी टू पनि हेर्नुपर्छ। यो के माओवादी यताउतिको क्रान्ति शान्ति सेना त्यस्तै उस्तै छ, हेर्न सक्नुहुन्छ होइन। मेरो चाहिँ त्यही हो भनाइ होइन, ठिकै हो। अब कहिलेकाहीँ मुभी हेरिन्छ यसरी, मजै आउँदो रहेछ है। अनि आज पनि मजै आयो भनौँ न हलभित्र, ठिकै छ। अब यस्तै भयो आजको शनिबारको दिन, यसरी नै कटाइयो। अब पढ्या भने केही छैन, नोट्स पनि बनाउनु छ, के गर्नु छ, झ्याउ छ है, त्यस्तै नै छ। अब बाबा र दाजुलाई चाहिँ फिल्म कस्तो लाग्यो त्यो म रिभ्यू गर्न ट्राई गर्छु है।
जुन पहिलाको थियो त्यसैको बेसमा बनेको मुभी रहेछ होइन। र यसमा चाहिँ थप भनेको चाहिँ अब पहिलाको 2062-63मा बनेको जुन भएको चाहिँ जुन माओवादीको चाहिँ जुन सङ्कटकाल थियो र त्यो कुराहरूलाई पनि त्यसमा चाहिँ सामेल गराएको रहेछ। र त्यही हो संस्कृति, त्यही हो पहिलाकै जुन लिम्बू संस्कार देखाएको रहेछ प्रमुख चाहिँ। र त्यसमा चाहिँ त्यही माओवादी र सेनाले चाहिँ गरेको द्वन्द्वको विषयलाई पनि उठान गरेको रहेछ। जारी दुई पनि एकदमै रमाइलो लाग्यो मलाई।
यो फिल्म ठिकै हो।
द्वन्द्वकालको अवस्थालाई चाहिँ छर्लङ्ग पारेको रहेछ। मैले चाहिँ हरेक कुरा बिहोरेँ पनि यो माओवादी काल, यसले हामीलाई बिछट्टै बनाएको थियो। त्यो बेला दुःख पनि पाइयो, भुक्तमान पाइयो, हरेक समस्याहरू झेलियो, हाम्रा ज्यानमाथि धम्की पनि आए। म त एक खालको यो माओवादी द्वन्द्वको चाहिँ एउटा जिउँदो शहीद जस्तो पनि व्यक्ति हुँ र यी कुराहरू मैले यथार्थ बुझ्न खोजेँ। जुन माओवादीले त्यहाँ भाटा हानेको, कारबाही गरेको, तहसनहस गरेको, मै हुँ भन्नेलाई ठिक पारेको, यी सबै कामहरू चाहिँ त्यहाँ प्रशस्त देखेँ र यथार्थ मैले भोग्या पनि थिएँ, त्यही नै छर्लङ्ग भएँ।
तपाईँले रिभ्यू त सुनि नै हाल्नुभयो होइन। अनि त्यही हो, त्यस्तै नै छ फिल्म। त्यही अब माओवादी यताउति ल्याङ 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 नराम्रै भन्ने त होइन कि, इन्ट्रेस्टिङ नै छ, तर एज कम्पेयर टु जारी फर्स्ट एकदमै धेरै नै नराम्रो क्या जारी वानसँग कम्पेयर गर्दा चाहिँ। जारी दुईको लास्ट अन्तिम चाहिँ कसरी के अरे इन्डिङ चाहिँ कसरी भयो होइन, 81 त्यो इन्डिङ त्यही त नहोला, केही होला अरू पनि जस्तो त थियो, तर ती बिचमा सक्यो होइन। अब जारी 3 पनि आउन सक्छ, जे पनि हुनसक्छ होइन। Let's see के हुन्छ, अब आयो भने हेरिन्छ है। त्यस्तै हो। अनि यसो एकछिन खाना खाइसकेर चाहिँ म पढ्न बसेको थिएँ, ज्याप ज्यापै निन्द्रा लागेर यस्तो हालत भइरहेछ, तर पनि म पढ्छु होइन। एकछिन चाहिँ पढ्नै पऱ्यो, यसो के के रहेछ हेर्नु पऱ्यो, धेरै भयो नपढाए। आजको ब्लगको लागि चाहिँ यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। Bye bye.